आफूले आफै च्यालेन्ज गरिरहेको छु गाइज है। बाई the way गाई होइन, यो बाटोबाट माथि गयो भने एउटा सानो झरना छ क्या, झरना पनि हेर्न मिल्छ तपाईँको। जङ्गलको भित्रभित्र घाँसे मैदानमा छिरिरहेको छु क्या म, टोटल्ली घाँसको भित्री भित्री भागबाट छिरिरहेको छु के। सो this is amazing. पहिरो गएर बाटो चाहिँ बिग्रेको हुनु भएन क्या मेरो लागि भनेको त्यही हो। पहिरो गएर बाटो नै ब्लक भएको छ भने अलिक गाह्रो हुन्छ, रिटर्न हुनुपर्छ होइन। सो होइन भने म चाहिँ यस्तो च्यालेन्ज चाहिँ गइहाल्छु। कतै कतै हुन्छ नि गाइज होइन, तपाईँको बाइक हिँडे जस्तो चाहिँ देखिरहेको छ, बट कहिलेको हो भन्ने हो। अब यस्तो छ हेर्नु त, घाँसे झारी पुरै है। यस्तो ठाउँमा हामी टप च्यालेन्जिङ गरिरहेको छौँ क्या। अनि यसलाई भन्छ क्या रियल एडभेन्चर क्या। एन्ड अहिलेलाई म गोप्रो चाहिँ स्टप गरेको छु गाइज। टोटल्ली घाँसे मैदान छ होइन, घाँसै घाँस झारीको बिचबाट हामीले जानुपर्छ। एन्ड यो मनसुनको एउटा हुन्छ नि, मनसुनको तपाईँको रियल एडभेन्चरै भनेको नै तपाईँको बाटो चाहिँ यस्तो बिगारिरहेको हुन्छ नि, यत्तिको बाटो छ एडभेन्चर लिनको लागि नथिङ गाइज है। एडभेन्चर लिनेहरूको लागि यो बाटो त नथिङ नै हो क्या। हो यस्तोमा अलिकति अप्ठ्यारो हुन्छ होइन। What is happen guys है, क्यामेरा त पुरै घुमेछ। यस्तै हो गाइज, अफरोडमा राइड गर्दा केही न केही बिग्रिरहेको हुन्छ, यसलाई इग्नोर that है। Oh my god, oh no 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 no, ओ यस्तोमा अलिकति के हुन्छ भने तपाईँको रङ वेमा छिर्ने बित्तिकै डेन्जर भइहाल्छ क्या। तपाईँको रङ वे हुन्छ नि, माथिसम्म हेर्नुपर्छ क्या बाटोमा। अब यस्तो चिरा पारिरहेको छ भने माथिसम्म कहाँबाट चिरा पारिरहेको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ क्या। सो नभए हामी रङ वेमा गइदिन्छौँ, रङ वेमा जाने बित्तिकै तपाईँको अनि च्यालेन्ज भइहाल्छ। त्यो भयो नि म चाहिँ हार खानेवाला छैन कि यो बाटोमा। सो एमटी पावर चाहिँ माने गाइज है, मैले यस्तो बब्बाल तानिरहेको छ नि, मलाई कुनै अप्ठ्यारो भइरहेको छैन के, कुनै फिल नै भइरहेको छैन। म यस्तो अफरोडिङ गरिरहेको छु, हाइवेमा छु, केही पनि थाहा छैन क्या। सो मस्तसँग तानिरहेको छ के, अनि गियर सिफ्टिङ पनि मस्त भइरहेछ यस्तो ठाउँमा। यस्तोमा त बिन्दास भाग्ने हो क्या, बिन्दास, केही पनि होइन। यो बाटो त नर्मल नै हो, अफरोडिङ गर्नेहरूको लागि त नर्मल। अलिकति एडेप्टरले धोका दिइरहेको छ। Oh no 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 या होइन, एडप्टर हरायो भने फेरि माकाडक्स 10,000 11,000 पर्छ क्या। गोप्रो किन्न चाहिँ सस्तो छ क्या गोप्रो, अब तपाईँको क्यामेरा भएर मात्र हुँदैन क्या। अब यो सबै गर्दाखेरि तपाईँको जान्छ के, एकदमै बढी खर्चिलो छ होइन। हाम्रो त पिचभन्दा पनि राम्रो अफरोडिङ लाग्यो मलाई चाहिँ यो चाहिँ क्या, यस्तो बब्बाल रहेछ अफरोड पनि। ओ my God, oh. Welcome back guys, Mukku here. आज च्यालेन्ज गर्नेवाला छु म चाहिँ in this way. Totally off road बाटो छ एन्ड यतातिर म चाहिँ अहिले हाइवेमा उभिरहेको छु। एन्ड स्पेसल ठाउँ छ यो चाहिँ, एकदमै हेर्दाखेरि एकदम ब्युटिफुल प्लेस छ होइन, पुरै वरिपरि डाँडाले घेरिएको छ। म चाहिँ यस्तो स्पेसल ठाउँमा उभिएर टोटल्ली अफरोडतर्फ हिँडौँ न भनेर चाहिँ च्यालेन्ज गर्न गइरहेको छौँ। एन्ड टोटल्ली अफरोड हुनेवाला छ गाइज होइन। हिजो राति पनि टोटल्ली पानी परेको छ, पानी पर्दा चाहिँ यो बाटो कस्तो छ I don't know, म हिँडेको पनि छैन यो बाटोमा। सो this मनसुनमा चाहिँ फर्स्ट टाइम म यो बाटो हिँडिरहेको छु। एन्ड डेस्टिनेसन पुग्छु पुग्दैन I don't know, कस्तो हुनेवाला छ च्यालेन्ज, टफ च्यालेन्ज हुनेवाला छ मेरो लागि भनेको। म प्रायः अफरोडतिर चाहिँ कम हिँडिरहेको हुन्छ, किनकि म प्रायः टोटल्ली हाइवेतिर नै बढी व्यस्त हुन्छु। सो फर्स्ट टाइम म चाहिँ टोटल्ली अफरोडिङ गरौँ भनेर चाहिँ हिँडिरहेको छु। एन्ड अफरोडिङ त गरौँ, बट अफरोड गर्दा पनि कस्तो खालको हुनेछ I don't know, challenging छ म मेरो लागि। Time to be 4 o'clock होइन, 4 बजिसकेछ। एन्ड के के हुनेवाला छ, च्यालेन्जिङ पनि छ। एकदमै माथिसम्म पुग्नुपर्छ कि गाइज हामीले होइन, यस्तो पुरै बाटो छ अरे होइन मैले सुनेको। एन्ड बाटो पनि एकदमै टफ नै हुनुपर्छ, किनकि यो बाटोमा गाडीहरू हिँड्दैन होला मेरो लाग्छ होइन। कोही कोही बाइकहरू हिँड्ने जस्तो पनि लाग्छ, तर हिँड्ने जस्तो पनि लाग्दैन है, हुन्छ। बट च्यालेन्जिङ एन्ड एडभेन्चर दुइटै हुने भएको कारण चाहिँ अफरोडिङ गरौँ भनेर चाहिँ लागिरहेको छौँ। राति चाहिँ पानी परेको थियो, अघि म आउँदा पनि आधी बाटोमा थिएँ, त्यतिखेर पनि पानी नै परिरहेको थियो। सो त्यो भएर पनि च्यालेन्जिङ छ। एन्ड के के हुन्छ I don't know होइन।
अब एमटीसँग हिँडिरहेको छु म। एमटीलाई कति च्यालेन्जिङ हुन्छ यो अफरोडिङमा। Let's see guys, keep it watching this video. Okay guys, let's ride together होइन। यो बाटोमा हामी टोटल्ली अफरोड गर्नेवाला छु एन्ड कतिसम्म च्यालेन्जिङ हुनेछ I don't know guys है। बट यहाँ हेर्दा त एकदमै स्पेसलै छ, बट माथितिर के छ भन्ने हो, हेरौँ होइन। च्यालेन्जिङ एन्ड टफ पनि छ मेरो लागि। सो फर्स्ट टाइम मनसुन सिजनमा चाहिँ यस्तो खालको च्यालेन्ज गर्न गइरहेको छु म, आफूले आफै च्यालेन्ज गरिरहेको छु गाइज है। सो हेर्दै जाऊँ गाइज, टोटल्ली अफरोड हुनेवाला छ। यस्तो टफ च्यालेन्ज छ गाइज है। उहु। अरू च्यालेन्ज भन्दा पनि गाइज है, पहिरोहरू बाटोमा पहिरो नगएको छ भने त यस्तो च्यालेन्ज हामी कम्प्लिट गर्न सक्छौँ, बट पहिरोहरू गएको छ भने चाहिँ अलिक गाह्रो हुन्छ है। पहिरोहरू गएको छैन भने चाहिँ अलिक सकिहाल्छौँ है। त्यही हो, स्पेसल भनेको बाटोमा पहिरोहरू नगएको हुनु पर्यो। कहीँ कतै बाइकहरू हिँडिरहेको जस्तो त देखिरहेको छ, बट अलिकति गाह्रो होला बाइकहरू। यस्तै खालको च्यालेन्ज कम्प्लिट गर्नको लागि हिँडेको हो गाइज हामी होइन। So look at this, look at this guys है। बाई the way guys होइन, यो बाटोबाट माथि गयो भने एउटा सानो झर्ना छ क्या, झर्ना पनि हेर्न मिल्छ तपाईँको। बट अहिले एक्लै जान त सकिन्न त्यो ठाउँमा होइन, अलि टफ नै छ क्या त्यो ठाउँमा जानलाई। बट एकदम दामी ब्युटिफुल झर्ना छ होइन, अनि त्यो पनि हेर्न भ्याउँछु होला गाइज होइन। म चाहिँ अहिले एक्लै छु है, एक्लै छु, अनि डर पनि लागिरहेको छ मलाई। टफ च्यालेन्जिङ पनि छ, यहाँ जनावरहरू एट्याक गर्छन् भन्ने सुन्नमा आएको छ। एन्ड I don't know के के हुनेवाला छ गाइज है। सो हेर्दै जानु होला है, यस्तैमा टफ हुन्छ क्या, तपाईँको पुरै खोला परेछ नि होइन। सो यस्तोमा चाहिँ एकदमै टफ हुन्छ क्या हिँड्नको लागि। यस्तो टफ छ नि बाटो होइन। सो कुनै ठाउँमा त एकदमै राम्रो छ, बट कुनै ठाउँमा चाहिँ एकदमै च्यालेन्जिङ पनि छ होला, किनकि सबै बाटोहरू राम्रो हुन्न क्या। This is adventural ride guys होइन, this is a best riding for me guys है। यस्तो खालको बेस्ट राइड मोमेन्ट मैले क्याप्चर गर्नै पाइनँ क्या। सो मनसुनमा यस्तो खालको राइड है, जङ्गलको भित्रभित्र घाँसे मैदानमा छिरिरहेको छु क्या म, टोटल्ली घाँसको भित्री भित्री भागबाट छिरिरहेको छु के। सो this is amazing, यस्तै राइड हुनुपर्छ क्या। एन्ड च्यालेन्जिङ पनि छ गाइज है। अब जस्तो भए पनि म चाहिँ हिँड्नेवाला हो आज, म चाहिँ च्यालेन्ज बोक्छु भनेर नै हिँडेको हो क्या घरबाट। सो यसकै लागि भनेर मैले मसँग भएको मान्छेहरूलाई चाहिँ गाडीमा मुभ गराइदिएको क्या। So this is tough challenge for me guys है। यस्तो खालको ठाउँमा म चाहिँ मजाले हिँडिरहेको छु। ओ what is happening guys है। सो त्यही हो गाइज होइन, यस्तो टफ रिस्क लिइरहेको छु। So keep support me guys है। एन्ड मनसुनको राइडमा हुन्छ नि गाइज होइन, यस्तै यस्तै खालको च्यालेन्ज लिन चाहिँ मजा आउँछ क्या। सो मलाई अरू केही छैन गाइज, म जस्तो च्यालेन्ज पनि कम्प्लिट गर्छु, बट पहिरो चाहिँ गएको हुनु भएन, पहिरो गएर बाटो चाहिँ बिग्रेको हुनु भएन क्या मेरो लागि भनेको त्यही हो। पहिरो गएर बाटो नै ब्लक भएको छ भने अलिक गाह्रो हुन्छ, रिटर्न हुनुपर्छ होइन। सो होइन भने म चाहिँ यस्तो च्यालेन्ज चाहिँ गइहाल्छु, यस्तोमा त मलाई खासै च्यालेन्जै लाग्दैन क्या। सो कतै कतै हुन्छ नि गाइज होइन, तपाईँको बाइक हिँडे जस्तो चाहिँ देखिरहेको छ, बट कहिलेको हो भन्ने हो। अब यस्तो छ हेर्नु त, घाँसे झारी पुरै है, यस्तो ठाउँमा हामी टप च्यालेन्जिङ गरिरहेछौँ क्या। अनि यसलाई भन्छ क्या रियल एडभेन्चर क्या। अझै यसमा जङ्गली जनावर भेटिनुपर्छ गाइज, त्यसपछि टोटल्ली रियल एडभेन्चर हुन्छ क्या। सो म चाहिँ आज गोप्रोबाट चाहिँ त्यति भिडियो नखिचौँ भनेको, यो म चाहिँ अहिले फोनबाट खिचिरहेको छु गाइज। एन्ड फोनको चार्ज अफ हुने बित्तिकै म चाहिँ गोप्रो स्टार्ट गर्छु भन्ने हो। एन्ड अहिलेलाई म गोप्रो चाहिँ स्टप गरेको छु गाइज। टोटल्ली घाँसे मैदान छ होइन, घाँसे घाँस झारीको बिचबाट हामीले जानुपर्छ। एन्ड टप च्यालेन्ज छ गाइज है। ओ my God, यो मनसुनको एउटा हुन्छ नि, मनसुनको तपाईँको रियल एडभेन्चरै भनेको नै तपाईँको बाटो चाहिँ यस्तो बिगारिरहेको हुन्छ नि। मनसुनको च्यालेन्ज भनेकै तपाईँको बाटो खत्तम बिगारिरहेको हुन्छ क्या। यस्तो घाँसे घाँसे मैदानबाट छिर्छु म। अन्त ओ माथि पुग्नुपर्छ गाइज है। त्यो माथि बाटो अलिकति टफ नै छ अरे क्या, अलि साँगुरो बाटो छ, अनि त्यसमा पनि कहीँ कतै चिरा पारेको छ भन्ने सुन्नमा आएको छ बाटोमा पानीले गर्दा। बट हिजो राति पानी परेको थियो, तर त्यो पानीले चाहिँ त्यति साह्रो बिगारेको चाहिँ छैन क्या। बाटो चाहिँ ठिकै ठिकै जस्तो लागिरहेको छ मलाई चाहिँ। यता यत्तिको बाटो छ एडभेन्चर लिनको लागि नथिङ गाइज है। एडभेन्चर लिनेहरूको लागि यो बाटो त नथिङ नै हो क्या। हो यस्तोमा अलिकति अप्ठ्यारो हुन्छ होइन। What is happen guys है, क्यामेरा त पुरै घुमेछ। यस्तै हो गाइज, अफ रोडमा राइड गर्दा केही न केही बिग्रिरहेको हुन्छ, यसलाई इग्नोर that है। सो यस्तो च्यालेन्जिङ कुराहरूमा चाहिँ त्यति फोकस गर्नुहुन्न। मेरो लागि टफ भनेको नै यहाँभन्दा माथि एउटा सानो बाटो छ होइन, त्यो बाटोमा अलिकति टफ नै छ। सो त्यो टफ बाटोमा चाहिँ अलिकति राम्रोसँग जानुपर्छ भन्ने हो। अलिकति oh my god, oh no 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 no, ओ यस्तोमा अलिकति के हुन्छ भने तपाईँको रङ वेमा छिर्ने बित्तिकै डेन्जर भइहाल्छ क्या। तपाईँको रङ वे हुन्छ नि, माथिसम्म हेर्नुपर्छ क्या बाटोमा। अब यस्तो चिरा पारिरहेको छ भने माथिसम्म कहाँबाट चिरा पारिरहेको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ क्या। सो नभए हामी रङ वेमा गइदिन्छौँ, रङ वेमा जाने बित्तिकै तपाईँको अनि च्यालेन्ज भइहाल्छ एन्ड टफ नै भइहाल्छ क्या। सो यस्तो खालको छ। एन्ड म चाहिँ कोसिस गर्ने नै हो आज, जे जस्तो परे पनि जस्तो भए नि म चाहिँ हार खानेवाला छैन कि यो बाटोमा। सो जतिसुकै टफ नै किन नहोस् म चाहिँ हिँड्छु क्या गाइज। एमटी पावर चाहिँ माने गाइज है, मैले यस्तो बब्बाल तानिरहेको छ नि, मलाई कुनै अप्ठ्यारो भइरहेको छैन के, कुनै फिल नै भइरहेको छैन। म यस्तो अफरोडिङ गरिरहेको छु, हाइवेमा छु, केही पनि थाहा छैन क्या। सो मस्तसँग तानिरहेको छ के, अनि गियर सिफ्टिङ पनि मस्त भइरहेछ यस्तो ठाउँमा। सो त्यही हो, अनि यस्तो भयो भने चाहिँ बब्बाल लाग्छ क्या।
मस्त तानिरहेछ के, कुनै गाडीलाई कुनै पनि भार परिरहेको जस्तो फिल भइरहेको छैन के। यो एकदमै मस्त छ के, केही पनि फिल भइरहेको छैन तपाईँको, मजाले हिँडिरहेछ गाडी है। सो त्यही हो, यहाँ चाहिँ अझै मजाको रहेछ क्या बाटो तपाईँको, यहाँ त मस्त रहेछ, यहाँ त गाडी नै आउन सक्छ होला हो। सो ब्युटिफुल झरना पनि हेर्छौँ होला हामी है। ब्युटिफुल झरना चाहिँ हेर्नेछु है, झरना पनि छ त्यो खोलाको छेउछाउमा कता गयो भने झरनाहरू देखिन्छ अरे क्या। सो त्यो पनि हुन्छ होला। एन्ड यहाँ चाहिँ मस्त छ क्या बाटो। यस्तोमा त बिन्दास भाग्ने हो क्या, बिन्दास, केही पनि होइन यो बाटो त नर्मल नै हो। अफरोडिङ गर्नेहरूको लागि त नर्मल। म त धेरै च्यालेन्जिङ हुनुपर्छ भनेको, बट नथिङ रहेछ है। यो त नर्मल नै हो गाइज होइन, यस्तोमा त म मस्त हिँडिहाल्छु क्या, सो बिन्दासै हिँडिहाल्छु। Oh no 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 no, this is ABS power guys है। सो गाइज म चाहिँ अहिले मोबाइलबाट भिडियो क्याप्चर गरिरहेको छु एन्ड भोइस चाहिँ अलिकति डिनोइज हुनसक्छ गाइज, भोइस चाहिँ त्यति राम्रो नहोला, इग्नोर that होइन, किनकि जो म माइक युज गरेर आएको छु अहिले त्यो माइक चाहिँ तपाईँको त्यति खासै राम्रो छैन क्या। त्यो चाहिँ बन्द कोठामा चाहिँ एकदम बब्बाल आवाज दिन्छ, बट यस्तो ठाउँमा चाहिँ अलिकति अनि तपाईँको आवाज चाहिँ गर्न सक्दैन क्या। यस्तो ठाउँमा चाहिँ अलिकति साउन्डमा त्यति खासै राम्रो हुन्न, क्वालिटी त्यति खासै राम्रो छैन, सो इग्नोर that होइन। एन्ड त्यही हो, अब च्यालेन्ज गरेपछि कम्प्लिट चाहिँ गर्नुपर्छ। अहिले त म धेरै माथि पुगिसकेँ जस्तो लाग्छ गाइज है। ओ नो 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 नो, यस्तो ठाउँमा त माकाडक्स हामीलाई के को बाल्ने होइन, यस्तो जहाँ पो त हामी अफरोडिङ भनेको त केही पनि होइन, यो त नर्मल हो क्या, यो नर्मल। यो तपाईँको गोप्रोमा चाहिँ मेरो एडाप्टर पनि सँगै छ गाइज होइन। सो अलिकति एडाप्टरले धोका दिइरहेको छ। ओ no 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 या होइन, एडाप्टर हरायो भने फेरि माकाडक्स 10,000 11,000 पर्छ क्या, तपाईँको धेरै महँगो हुन्छ एडाप्टर चाहिँ। सो त्यही भएर एडाप्टर सँगै रहेछ गाइज होइन। यसलाई चाहिँ अलिकति तपाईँको हटाउन मिलेन, म चाहिँ सँगै हालेर ल्याइदिएँ। अलिकति हराउला कि भन्ने डर लागिरहेको छ, हराउँदैन होला। बट गाइज होइन, यो छ नि गोप्रो, तपाईँको गोप्रो किन्न चाहिँ सस्तो छ क्या, गोप्रो किन्न केही पनि गाह्रो छैन। अनि गोप्रोको लागि जुन माइक सेटअप हुन्छ नि, तपाईँको क्यामेरा त किन्यौँ, क्यामेरा किनिसकेपछि त्यसको लागि सेटअप, टोटल्ली सेटअप चाहिन्छ क्या। तपाईँको गोप्रो सेटअप गर्ने तपाईँको चिन माउन्टहरू चाहियो तपाईँको। अनि त्योसँगै अब मेन भनेको तपाईँको भिडियोमा चाहिने जुन भोइस हो नि, अब भोइसको लागि तपाईँको के हुन्छ भने एकदमै बेस्ट क्वालिटीको भोइस दिनुपर्ने हुन्छ। बट क्यामेरा छ, भोइस क्वालिटी राम्रो छैन भने पनि खासै त्यति राम्रो मानिँदैन क्या। सो अब तपाईँको क्यामेरा भएर मात्र हुँदैन क्या। सो भोइस क्वालिटी दिनको लागि तपाईँको एडप्टर चाहिन्छ। तपाईँको एडप्टर नै कति महँगो पर्छ कि वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ होइन। मैले झुट बोले जस्तो लाग्छ भने तपाईँको कति महँगो हुन्छ नि। सो त्यो पनि भयो। अनि त्योसँगै अब एडप्टर मात्र भएर भएन, तपाईँको एडप्टरसँगै अब माइक पनि युज गर्नुपर्छ। कुनै ठाउँमा टिआरएस माइक लाग्छ होइन, कुनै ठाउँमा आरएस माइक लाग्छ। एन्ड माइक सेटअप चाहिन्छ फेरि। अब माइक पनि छुट्टै माइक चाहिन्छ क्या। अब यो सबै गर्दाखेरि तपाईँको जान्छ के, एकदमै बढी खर्चिलो छ होइन। सो योभन्दा चाहिँ मलाई बेस्ट भनेको तपाईँको एक्सन क्यामेरा छ नि, डिजिआईको एक्सन क्यामेरामा तपाईँको अलिकति राम्रो छ क्या। के राम्रो छ भन्दा तपाईँको एक्सन क्यामेरामा के छ भने तपाईँको इन्टरनल मेमोरी दिया हुन्छ होइन, तपाईँको इन्टरनल मेमोरी अलरेडी दिया हुन्छ, तपाईँको एक्सटर्नल मेमोरी नै चाहिँदैन क्या। अनि इन्टरनल मेमोरी हुन्छ। अनि तपाईँको डिजिआईको चाहिँ तपाईँको सपोर्ट गर्छ कि तपाईँको जुनसुकै माइक पनि, अनि वायरलेस माइकहरू चाहिँ सपोर्ट गरेर आएको हुन्छ। बट गोप्रोले त्यति साह्रो सपोर्ट चाहिँ गर्दैन कि। सो गोप्रोको लागि एडप्टर बिना कुनै पनि माइक युज हुन्न क्या, एडप्टर बिना कुनै पनि माइकले सपोर्ट गरेर आएको हुन्न। सो गाइज हामी ऊ तलबाट आएको होइन, एकदमै तल ऊ नदी देखिरहेको छ नि, त्यो ठाउँबाट यो टप च्यालेन्जिङ गर्दै आएको। एन्ड हामी यहाँ चाहिँ पुग्यौँ। अब यहाँबाट अब माथि कति छ बाटो I don't know. Tough हुन्छ होला जस्तो लागिरहेको थियो, बट त्यति साह्रो टफ चाहिँ छैन। के हो हान्छ कि के हो यो मासाला। अनि त्यही हो, योमा त हामी फ्रिली हिँड्नेवाला हो के, यसमा हामीलाई केही पनि गाह्रो लाग्दैन। ल यस्तो जाबो के को अफरोडिङ होइन, हाम्रो त पिचभन्दा पनि राम्रो अफरोडिङ लाग्यो मलाई चाहिँ यो चाहिँ क्या। यस्तो बब्बाल रहेछ अफरोड पनि, हेर्नु त। ओ my God, ओहो खतरा जम्प गर्यो त गाइज बाइकले है। म चाहिँ तपाईँको झर्नाको कुरा गरिरहेको थिएँ नि अघि। अब झर्ना चाहिँ योबाट अलिकति लेफ्टतिर जानुपर्छ सायद होइन, बट अहिले चाहिँ जान भ्याइला जस्तो छैन। एक्लै पनि छु, एक्लै त म जान्न है, जति मैले च्यालेन्ज गरेँ पनि म एक्लै चाहिँ जानेवाला छैन। एन्ड सो गाइज होइन, अब झर्नामा चाहिँ अलिकति पछि नै जानु। त्यहाँनिर हाम्रो ससुरा बुवा भेटिनु भयो होइन। यस्तो अफरोडिङ गर्दा गर्दै हामी अलमोस्ट ठाउँमा पुगे जस्तो लाग्छ। एन्ड एकदम बेस्ट नै छ क्या यो ठाउँ। सो गाइज म चाहिँ भिडियो यहीँ इन्ड गर्छु है। सो फाइनली गाइज हामी एकदमै च्यालेन्जिङ एन्ड टफ थियो मेरो, यहाँनिर देख्न सक्नुहुन्छ एकदमै पुरा आँखामा आँसु जस्तै देखिरहेको छ होइन। एकदमै टफ एन्ड च्यालेन्जिङ थियो, बट त्यति साह्रो भने चाहिँ थिएन है, एकदमै इजी नै थियो। अफरोडिङ भए पनि एकदम इजी थियो। हामीले च्यालेन्ज चाहिँ कम्प्लिट गर्यो गाइज है। म चाहिँ यस्तो अवस्थामा छु हेर्नु त, एन्ड च्यालेन्ज कम्प्लिट गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेछ होला। एन्ड यदि मन परेछ भने भिडियोमा लाइक, कमेन्ट, सेयर एन्ड च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु गाइज। हामी यस्तै यस्तै च्यालेन्जिङ कुराहरूमा चाहिँ बढी फोकस गरिरहेको हुन्छौँ। यस्तै यस्तै भिडियोहरू, भ्लगहरू आइरहेको हुन्छ। सो हाम्रो भिडियोहरू, भ्लगहरू मनपर्छ भने तपाईँहरूले सपोर्ट गर्न सक्नुहुनेछ guys. Thank you for watching this video guys. Always be with me.